यदि हामी सूर्यभन्दा पर अर्को तारामा जान चाहन्छौँ भने त्यसका लागि हाम्रो सबैभन्दा नजिकको गन्तव्य भनेको प्रोक्सिमा सेन्टौरी हो। यो तारा हाम्रो सौर्यमण्डलबाट नजिक रहेको तारा हो। हाम्रो सूर्यबाट यसको दूरी 4.23 प्रकाश वर्ष टाढा रहेको छ। सन् 2016मा केही वैज्ञानिकहरूले यो तारालाई परिक्रमा गर्ने एउटा ग्रह पनि फेला पारेका थिए, जसको नाम प्रोक्सिमा सेन्टौरी बी राखिएको थियो। यो ग्रह हाम्रो पृथ्वी जत्रो मात्र छैन, यो आफ्नो सौर्यमण्डलको बस्न योग्य क्षेत्रका रूपमा पनि रहेको छ। अर्थात् यस ग्रहमा तरल रूपमा पानी समेत रहेको छ। त्यसो भए के अब हामी यो ग्रहमा पुग्न सक्छौँ त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी हाम्रो सौर्यमण्डलबाट 4.23 प्रकाश वर्ष टाढा रहेको तारा प्रोक्सिमा सेन्टौरीमा मात्र 20 वर्षको समयमै कसरी पुग्न सक्छौँ, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। सन् 1977मा नासाले बनाएको भोइजर 1 स्पेस प्रोब आजसम्म मानिसले सबैभन्दा टाढा अन्तरिक्षमा पठाएको यान हो। भोइजर 1 को गति 17 किलोमिटर प्रति सेकेन्ड रहेको छ। त्यसो त पेस्तोलबाट निस्किएको बुलेटको स्पिड 1.5 किलोमिटर प्रति सेकेन्ड मात्र हुन्छ। अब तपाईँ आफै अनुमान लगाउन सक्नुहुन्छ कि भोइजर 1 अहिले कति टाढा यात्रा गरिरहेको होला। तर यति तेज गतिमा यात्रा गर्दा पनि भोइजर 1 स्पेस प्रोब पछिल्लो 44 वर्षमा 2230 करोड किलोमिटर मात्र टाढा पुगेको छ। यति लामो यात्रा तय गर्दा पनि यो प्रोबले अहिलेसम्म प्रोक्सिमा सेन्टौरीसम्म पुग्ने आधा यात्रा पनि पूरा गर्न सकेको छैन। यदि भोइजर 1 स्पेस प्रोब यही गतिमा अघि बढ्ने हो भने आगामी 40,000 वर्षपछि मात्र प्रोक्सिमा सेन्टौरीको नजिक पुगेको हुनेछ र निश्चित छ कि त्यो समयसम्ममा हामी कोही पनि पृथ्वीमा रहने छैनौँ। सन् 2018 अगस्टमा लन्च गरिएको नासाको पार्कर सोलर प्रोब अहिलेसम्म हाम्रो अन्तरिक्षमा पठाइएका मध्ये सबैभन्दा छिटो यात्रा गर्ने यान हो। सन् 2021 अप्रिल 28मा यसले सूर्यको बाहिरी कोरोना छोएर यात्रा गरेको थियो। पार्कर प्रोबको गति 194 किलोमिटर प्रति सेकेन्ड रहेको थियो। मतलब यस प्रोबले 3 मिनेट 20 सेकेन्डमा पृथ्वीको एक चक्कर लगाउन सक्छ। तर यो प्रोबको गति पनि प्रकाशको गतिको 0.64% मात्र हो। यो गतिले यात्रा गर्ने हो भने हामी मानिस प्रोक्सिमा सेन्टौरी पुग्न 5000 वर्ष लाग्छ। यो पनि एउटा मानिसको जीवनकालमा सम्भव हुने कुरा अवश्य होइन। त्यसो भए तपाईहरूले वर्महोलका बारेमा त पक्कै पनि सुन्नु भएको छ, किनकि वर्महोलका बारेमा हामीले हाम्रा अघिल्ला श्रृङ्खलाहरूमा धेरै चर्चा गरिसकेका छौँ। वास्तवमा अन्तरिक्षका दुई केन्द्रको बीचमा एउटा टनेल हुन्छ, जसको बीचबाट हामी यात्रा गरेर ब्रह्माण्डको एक स्थानबाट अर्को स्थानमा छिटो गतिमा पुग्न सक्छौँ। त्यसलाई आइन्स्टाइनको फिल्ड इक्वेसनको सल्युसनमा कल्पना गरिएको थियो र जनरल थ्योरी अफ रिलेटिभिटीमा पनि यसको अस्तित्व स्वीकारिएको छ। तर आजसम्म ब्रह्माण्डमा यस्तो केही पनि देख्न भने पाइएको छैन। आइन्स्टाइनको फिल्ड इक्वेसनको समाधानबाट निस्किएको अर्को अवधारणा हो एल्क्युबियर ड्राइभ। यो अवधारणा मेक्सिकोका भौतिकशास्त्री मिगेल एल्क्युबियरले दिएका थिए। उनका अनुसार हामीले त्यस्तो इन्धन उत्पादन गर्नेछौँ जसको इनर्जी डेन्सिटी भ्याकुमभन्दा पनि कम हुनुपर्छ। अर्थात् कुनै पनि स्थानमा मास नेगेटिभ छ भने त्यहाँ हामी प्रकाशको गतिभन्दा पनि तेज गतिमा यात्रा गर्न सक्छौँ। हुन त यहाँ हामीले जुन दुई विचारका बारेमा बतायौँ ती दुवै विचार सैद्धान्तिक मात्र हुन्। व्यवहारिक रूपमा अहिले सम्भव छैन, किनकि यसलाई व्यवहारमा उतार्नको लागि हामीले स्पेस टाइमलाई डिस्टोर्ट गर्नुपर्ने हुन्छ। तर अहिले उपलब्ध विज्ञान र प्रविधिकै भरमा यो सम्भव छैन। भविष्यमा हामीलाई यस्तो यान चाहिएको छ जुन वास्तविकताको नजिक होस्, अर्थात् कुनै यस्तो यान जसबाट हामीले आफ्नो जीवनकालमा दोस्रो तारामा जाने सपना पूरा गर्न सकौँ। के वास्तवमा यो सम्भव छ त? हो, यो सम्भव पनि हुन सक्छ। हामी यहाँ कुरा गरिरहेका छौँ ब्रेक थ्रु स्टार सर्टका बारेमा। यो एउटा अध्ययन र इन्जिनियरिङ प्रोजेक्ट हो जसलाई प्रसिद्ध रसियन उद्यमी युरी मिल्नर, भौतिकशास्त्री स्टिफन हकिङ र फेसबुकका मालिक मार्क जुकरबर्गले सन् 2016मा सुरु गरेका थिए। यो प्रोजेक्टको उद्देश्य मानिसका लागि त होइन, तर मानिसले बनाएको स्पेस यान अर्को स्टार सिस्टममा पठाउने रहेको छ। अब तपाईँ सोचिरहनु भएको होला कि यी मानिसहरू अन्तरिक्षमा त्यस्तो कुन रकेट पठाउन लागिरहेका छन्। हुन त उनीहरूले त्यहाँ रकेट होइन, बरु केही सानो आकारका सेलहरू पठाउन लागिरहेका छन्। त्यसो भए आखिर यो सेल भनेको के हो त? अब यसको गहिराईमा प्रवेश गरौँ। तपाईले अहिले स्क्रिनमा जे देखिरहनु भएको छ यो एक लाइट सेल हो। ब्रेक थ्रु स्टारसट प्रोजेक्टमा पनि यस्तै लाइट सेल प्रयोग गरिनेछ जसलाई स्टारसिप भनिन्छ। यो सेलको बीचमा केही सेन्टिमिटरको सानो स्पेस क्राफ्ट रहनेछ जसको चारैतर्फ 4x4 को सेल लगाइएको हुन्छ। तपाईँ अहिले सोचिरहनु भएको होला कि स्पेसमा त हावा नै हुँदैन, त्यतिबेला यो स्पेसक्राफ्ट कसरी अगाडि बढ्छ? हो, यही नै यो प्रोजेक्टको सबैभन्दा चाखलाग्दो विशेषता हो।
यस मिसनमा एउटा रकेटको माध्यमबाट करिब 1000 लाइट सेल अन्तरिक्षमा पठाइनेछ र फेरि पृथ्वीबाट तिनीहरूमाथि हाई इनर्जी भएको लेजरको निशाना लगाइनेछ। त्यसबाट नै ती लाइट सेलको स्पिड सुरु हुन्छ। त्यसपछि लाइट सेलको गति प्रकाशको गतिको 20% हुनेछ। त्यसो त यो प्रोजेक्टको समय र अवधिका बारेमा बताउनुभन्दा पहिला यसमा आउन सक्ने समस्याका बारेमा पनि जान्नुपर्ने हुन्छ। सुरुमा त लाइट सेल बनाउनका लागि हामीलाई यस्तो सामग्रीको आवश्यकता पर्छ जुन अत्यन्तै हलुका हुनुपर्नेछ। यो पुरै लाइट सेलको वजन 2 रुपियाँको सिक्का अर्थात् 5 ग्रामभन्दा पनि कम हुनुपर्नेछ। यही तौलमा लाइट सेल मात्र होइन, यसको बीचमा राखिएको स्पेसक्राफ्ट, त्यसमा जडान गरिएको ब्याट्री, सेन्सर, कन्ट्रोलर र क्यामेरा जस्ता केही उपकरणको तौल पनि सामेल हुनेछ। दोस्रोतर्फ डिजाइनरले के पनि याद राख्नुपर्ने हुन्छ भने हाई इनर्जी लेजरसँग ठोकिएर यान नजलोस्। यसका लागि यस्तो व्यवस्था गरिँदैछ कि यसको लेजर जब सेलमा ठोकिन्छ तब सेलको धेरैजसो भाग रिफ्लेक्ट हुनेछ। जब यो सेल प्रकाशको गतिको 20% गतिमा यात्रा गरिरहेको हुनेछ तब 1 न्यानोमिटर भन्दा पनि सानो पार्टिकल यसको बाटोमा आएमा अर्थात् ठोकिएमा त्यो सेल तत्काल पूर्ण रूपमा क्षतिग्रस्त हुनेछ। अझ भनौँ, यहाँ खतरा नै खतरा छ। अब यहाँ हामीले ध्यान दिनुपर्ने कुरा के पनि हो भने यो प्रोजेक्टमा एक मात्र नभई हजारौं स्टारसिप पठाउने योजना छ। यसकारण केही स्टारसिप ड्यामेज भए पनि अन्तसम्ममा एउटा न एउटा स्टारसिप बचेर गन्तव्यसम्म पुग्नेछ। यो प्रोजेक्ट सफल बनाउनका लागि हामीले आजसम्मकै सबैभन्दा धेरै लेजर निर्माण गर्नुपर्ने हुन्छ र स्टारसिपलाई टार्गेट गर्नका लागि करिब 100 गिगावाट इनर्जी आवश्यक पर्नेछ। पूर्ण रूपमा यो प्रोजेक्ट सम्पन्न गर्नका लागि 1000 करोड डलर आवश्यकता पर्नेछ। यो यति ठूलो प्रोजेक्ट हुँदाहुँदै पनि निकै किफायती मान्न सकिन्छ, किनकि नासाको एपोलो मिसनको खर्च आजको हिसाबले करिब 257 अर्ब डलरको थियो र पार्कर सोलर प्रोब मिसनको खर्च पनि लगभग 1.5 अर्ब डलर हुन आउँछ। यो प्रोजेक्ट सन् 2036 सम्म लन्चका लागि तयार हुने अनुमान गरिएको छ। जुन गतिमा यो स्टारसिपले यात्रा गर्नेछ, यो 20 वर्षसम्म प्रोक्सिमा सेन्टौरीसम्म पुगिसक्नेछ। अर्थात् सबै कुरा सही ढङ्गमा अघि बढ्न सक्यो भने सन् 2056 मा हामी अर्को स्टार सिस्टममा पुग्नेछौँ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।